नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौँ। दर्शकवृन्द, केही दिन अगाडि मात्र राष्ट्रिय योजना आयोगले तयार पारेको मुलुक विकासको पञ्चवर्षीय आधारपत्र पारित भएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको 15औं पञ्चवर्षीय योजनाको मस्यौदालाई अन्तिम रूप दिन बसेको विकास परिषदको बैठकले यो आधारपत्र पारित गरेको हो। अब परिषदले स्वीकृत गरेको आधारपत्रमाथि राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले मन्त्री परिषदमा पठाउनेछ र मन्त्री परिषदबाट निर्णय भएर आइसकेपछि आगामी आर्थिक वर्षको बजेट मार्फत पञ्चवर्षीय योजना कार्यान्वयनमा आउनेछ। वास्तवमा कतिपय सन्दर्भमा अथवा भनौँ द्वन्द्वकालीन समयमा मुलुक योजनाविहीन अवस्थामा पनि चल्यो, तर भने अब देश आर्थिक समृद्धितर्फ अगाडि बढ्यो भनिरहँदाखेरि 25 वर्षे दीर्घकालीन सोचसहित 15औं पञ्चवर्षीय योजनाका साथ अब सरकार अगाडि बढेको छ। वास्तवमा यी योजनाहरू कति सान्दर्भिक, कति लक्ष्य प्राप्त गर्न सहज, कति असहज, आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्री। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
जुन रूपमा राष्ट्रिय योजना आयोगले विकासको आधारपत्र सार्वजनिक गर्यो केही दिन अगाडि, हैन, अब लक्ष्यका दृष्टिले लोकप्रिय र प्रचारमुखी भनिएको छ, तर कार्यान्वयन र प्रणालीबारे भने निकै अस्पष्ट र गोलमटोल रूपमा हेरिएको छ भनिएको छ नि, यहाँको विश्लेषण के छ?
सबभन्दा पहिला एउटा तपाईँको स्टेटमेन्टमा एउटा सच्याउँ, युद्धकालमा योजनाविहीन रह्यो त्यसो चाहिँ होइन, योजना निरन्तर रूपले चलिराखेको थियो, होइन? र यो ट्रान्जिसनको बेलामा, सङ्क्रमणको बेलामा योजना नै नल्याउने कि भन्ने पनि कुरा थियो। त्यति बेला म चाहिँ राष्ट्रिय योजना आयोगमा थिएँ। यसलाई विशृङ्खलित हुन दिनु हुँदैन, टुट्न दिनुहुन्न भन्ने भएको हुनाले हामीले चाहिँ यो सङ्क्रमणकालमा तीनटा 3 वर्षीय योजनाहरू ल्यायौँ र यसपटक चाहिँ पञ्चवर्षीय योजना हो। अब तपाईँले लक्ष्यहरू र यसको चाहिँ उसको विषयमा जे सोधिराख्नु भएको छ नि, स्वाभाविक रूपले के भएको छ भने अहिले राजनीतिक स्थिरता आएको र जनअपेक्षा पनि बढेर गएको कारणले गर्दाखेरि जनताहरूले अब विकास निर्माणको लागि केले छेक्छ भनेर सोचेका छन्।
बढ्यो,
भन्ने भएपछि अब राजनीतिज्ञहरूले पनि जनताहरूलाई अब चाहिँ विकास निर्माणका प्रतिफलहरू दिने बेला भएको छ भनेका छन्। त्यो कुरा चाहिँ घोषणापत्रहरूबाट चाहिँ प्रतिबिम्बित हुन्छ।
हजुर सर, जसले अब लक्ष्य आफैमा नराम्रो कुरा होइन, लक्ष्य राख्नु अत्यन्तै राम्रो र ती लक्ष्य प्राप्ति गर्न हामीसँग आधारभूत टुल्सहरू चाहिँ कति छन् अथवा कतिको सक्षम छौँ त?
हो, यहीँनिर आएपछि तपाईँले जब यो आधारपत्र पनि महत्त्वाकांक्षी भयो र हामीसँग त्यसलाई प्राप्त गर्नको निमित्त कतिको व्यवहारिक कुराहरू छन् भनेर भन्नुभयो हुनुहुन्थ्यो, म त्यतैपट्टि आउन थालिरहेको थिएँ कि। र अहिले चाहिँ यो आधारपत्रलाई पनि आधार के मानिएको छ भनेदेखि सरकारमा रहेका दलहरूको घोषणापत्रमा के छ, हैन, र प्रमुख प्रतिपक्ष र अरू राजनीतिक दलहरूको पनि सामाजिक आर्थिक क्षेत्रमा के लक्ष्य राखिएको थियो, यदि उहाँहरू सरकारमा आएको भए के गर्थ्यौँ भन्नुभएको छ। यिनै राम्रा राम्रा कुराहरूलाई टिपेर लिएर आएर जोडजाड बनाएर ल्याइएको छ। अनि त्यसो भएको हुनाले यो चाहिँ विगतका योजनाहरूभन्दा बडा आशावादी र साँच्चै भन्ने हो भने विपक्षीहरूको हिसाबबाट भन्ने हो भने महत्त्वाकांक्षी भयो, यी लक्ष्यहरू प्राप्त गर्न सकिँदैन भने। जस्तो अहिलेसम्म हामीले 2 अङ्कको आर्थिक वृद्धि प्राप्त गर्न सकेका छैनौँ है। अब ठ्याक्कै यो भारतीय नाकाबन्दी र भूकम्पले जुन नोक्सान पुर्यायो त्यसको लगत्तैको वर्षमा हामीले 7.67% जस्तो आर्थिक वृद्धि गऱ्यौँ, होइन। त्यो अवस्थामा पनि यतिको आर्थिक वृद्धि हुने भने चाहिँ धेरै ठुलो कुरो हो, गरेदेखि सकिँदो रहेछ भन्ने भयो। तर त्यहाँनिर भित्री कुराहरू तपाईँले हेर्न थाल्नुभयो भने के भने आधार चाहिँ शून्यबाट सुरु गरे हुनाले अर्को साल जाँदाखेरि त त्यो जम्प गरेर गयो नि त, त्यस्तो परिस्थिति थियो।
भूकम्पको समयमा र अहिलेको स्थितिलाई तुलना गर्न त फेरि नमिल्ला नि।
होइन, त्यही मेरो भनाइ के हो भने 7.6%को 9%को आर्थिक वृद्धि गर्न सकिन्छ भने अहिले कसरी महत्त्वाकांक्षी भयो भन्ने मान्छेहरूको भनाइ हुन्छ नि।
त्यसो भएको हुनाले त्यो बेलामा आधार चाहिँ एकदम शून्यबाट गएको हुनाले अर्को सालको तुलना गर्दाखेरि बढी देखियो। र अब हामीले हेर्दाखेरि वर्ल्ड ब्याङ्कदेखि लिएर अरू दात्री निकायहरूले पनि 6% आर्थिक वृद्धि हुन्छ भनेर उनीहरूले भनिरहेका छन्। तर सरकारले चाहिँ होइन, 7 भन्दा उकालै लाग्छ, हामीले 8को चाहिँ अपेक्षा गरेका हो, त्यति त नपुग्ला तर हाराहारीमा पुग्छ भन्ने अपेक्षा यतापट्टि गरिरहेको छ। यसैको पृष्ठभूमिमा यो आधारपत्र र आउने योजना पनि तयार पारिएको छ। अब यसको लागि म के भनौँ भने 5 वर्षको अवधिमा औसतमा 10.1% चाहिँ आर्थिक वृद्धि गर्छौँ भनेको छ।
हजुर,
10.1 तिनै ल ठिक छ, त्यो मैले लिएकोमा चाहिँ 10.1 चाहिँ हाराहारी त्यो नै हो।
10.3।
अनि कृषिमा त झन्डै झन्डै 5 देखि 6 भने चाहिँ 5.6% औसतमा वृद्धि गर्छौँ भनेको छ। अब यहाँनिर आएपछि के भयो भने सिँचाइको सुविधा प्राप्त गरेका जङ्गल जति जम्मै रियल इस्टेटमा गएर घडेरी बन्ने, युवाहरू जति विदेशमा जाने, बाँझो रहने जग्गा होइन, अनि खेतीपाती गर्नको निमित्त पनि तरुणा तरुणी जति जम्मै सहरमा आएर नक्कल पारेर बस्ने, दुईवटा मोबाइल खल्तीमा राखेर विदेशमा बसेकाहरूसँग संवाद गरेर बस्ने, भनेपछि खेती कसले गरिदिने होला र हामीले यो आर्थिक वृद्धि खोजेका छौँ त? उहाँहरूले के भन्नुहुन्छ भने हामीले आधुनिकीकरण गर्छौँ, मेकानाइजेसन पनि गर्छौँ र अनि सिँचाइका थप सुविधाहरू गर्ने भएको हुनाले आर्थिक वृद्धि चाहिँ कृषिमा चाहिँ त्यसरी लान सकिन्छ।
हजुर, जुन रूपमा आर्थिक वृद्धि 10.3 अनि त्यसपछि विद्युत उत्पादन 5000 मेगावाट प्लस भनिएको छ नि हैन, यी कुराहरू हामीले गरिरहँदाखेरि चाहिँ नि एउटा स्थिर सरकार मात्र हो त यसको आधार? लगानीका कुराहरू छन्, खैर भर्खरै लगानी सम्मेलन सकिएको छ, लगानी सम्मेलनमा आएका लगानीकर्ताहरूको पनि आशय त देशभित्रका विभिन्न प्रशासनिक सुधारहरू गर्न जरुरी छ है तिमीहरूले भनेर त्यस्ता खालका विचार त व्यक्त गरे नि सम्मेलनमै।
त्यसमा मात्रै होइन, तपाईँ हामीले अनुभव गरेका कुराहरू के थियो के छ भने यो विकास निर्माणको योजनाले मात्रै काम लाग्दैन। विगतमा पनि राम्रा योजनाहरू त बने, तर किन त्यो कार्यान्वयन हुन सकेन भनेदेखि थिए।
घोषणै पत्र कति राम्रा राम्रा आए दलका।
अब त्यसमा चाहिँ के भने त्यसलाई कार्यान्वयन गर्ने त फेरि कर्मचारी वर्ग हो होइन। कर्मचारी वर्गलाई विश्वासमा लिएर लान सकिएन भनेदेखि त्यो काम गर्न सकिँदैन भन्ने कुरो प्रमाणित भएको छ। र गर्न सकिन्छ भन्ने कुरो पनि प्रमाणित कहाँ भएको छ भन्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा उहाँले के भन्नुभयो भने ल राम्रो काम गर्नुहोस्, म तपाईँहरूलाई चलाउँदिनँ है, नराम्रो काम गर्नुभयो भनेदेखि म छोड्दिनँ है भनेर छोडिदिएपछि त्यो राजस्व त भ्वात्त बढ्यो नि त। त्यस बेला बढेको राजस्व अहिलेसम्म पछि फर्केर हेरेको छैन, उकालो लगाइरहेछ, सबैले गौरव गरिरहेका छन्। भनेपछि विश्वास गर्न सक्यो भने त हुँदो रहेछ नि त। त्यसो भएको हुनाले कर्मचारीलाई विश्वास गर्न सकिने र नसकिने कुरामा के हुँदो रहेछ भने यो राजनीतिक सिस्टममा कर्मचारीहरूलाई पनि असाध्यै राजनीतिकरण गरिरहेछ बढी। त्यो कारणले गर्दाखेरि कताकति खच्याङ मच्याङ आइराखेको छ। हिजो अस्ति मात्रै 3 जना महानिर्देशकहरू, एउटा चाहिँ भूमि सुधारको होइन, अर्को चाहिँ सहकारीको र त्यस्तै अर्को ठाउँको पनि महानिर्देशकहरू सरुवा आउनुभयो अरे। यो चाहिँ सामान्य लाग्न सक्छ, तर स्वास्थ्य मन्त्रालयमा हेर्नुभयो भने त एउटा अदालतले पठाएको सचिव छन्, एउटा चाहिँ नेपाल सरकारले नियुक्त गरेको छ भनिँदो रहेछ नि त। भने त्यो ठाउँमा अब एउटै सचिव भए पुग्थ्यो भनेदेखि दुईवटा आयो नै परिस्थिति आयो भनेदेखि त्यहाँ काम गर्न वातावरण बन्छ कि बन्दैन भन्ने कुराहरू छन् नि। त्यस कारणले सबभन्दा पहिला कर्मचारीहरूलाई, जस्तो अहिले पुँजीगत खर्च चाहिँ राम्रो हुन सकेन भनेर आइराखेको छ होइन, बजेट पनि घटाइएको अवस्था छ। 13 खर्ब 15 अर्बको जुन टोटल बजेट थियो त्यसलाई 1 खर्ब जस्तै घटाएर 12 खर्बमा झारिएको छ। हामीले काम गर्न सक्दा रहन्छौँ भन्ने भएको छ।
फेरि सर, कर्मचारी अथवा निजामती सेवामा सुधारको कुरा गरिरहँदाखेरि नि विभिन्न आन्तरिक रूपमा हुने निर्णयहरूमा राजनीतिक दलको हस्तक्षेपको पनि त कुरा होला नि।
र राजनीतिक हस्तक्षेप चाहिँ आवश्यकता पर्छ, तर अनुचित किसिमको हुनु भएन, गैर कानुनी हुनु भएन, अनि अनुचित लाभ लिनको निमित्त गरिएका निर्णयहरूले।
तर अहिलेसम्मको हाम्रो प्र्याक्टिस हेर्दा त सबै कानुनी रूपमा मात्र हस्तक्षेप गरे त छैनन्।
त्यसो त तपाईँले भनेको कुरा केही हदसम्म ठिक पनि हो है। क्षणिक लाभको निमित्त, अनुचित लाभको निमित्त निर्णयहरू पनि हुने गर्छन् भन्ने कुराहरू पनि छन्। यसलाई न्यूनीकरण गर्दै जानुपर्छ भन्ने भयो नि त। राजनीतिमा पनि सुधार आएको केही सङ्केतहरू देखाएको छु मैले है। प्रमुख प्रतिपक्षले मूल मुद्दा भनेको चाहिँ समाधान भइसक्यो भन्ने राजतन्त्र र धर्मनिरपेक्षतामा चाहिँ जनमत लिनुपर्छ भनेर एउटा राग अलापिराखेका बेलामा संस्थापन पक्षले के भन्यो भने त्यसो होइन, संविधान बनाउनेमा हाम्रो पनि ठोस योगदान छ, हामीलाई बनाएको योगदान के अरे संविधानलाई विरोध गरेर जान सकिँदैन भनेपछि त्यो स्वर चाहिँ कता कति मत्थर भएको छ। यसले त के हो भने विकास निर्माणको निमित्त प्रमुख प्रतिपक्षले गर्नुपर्ने दायित्वमा पनि सुधार आउँदै गरे रहेछ भन्ने कुरो देखिन्छ नि त। त्यसैले अब सत्ता पक्षमा गरेकाहरूले विपक्षीले त हामीलाई चाहिँ सहयोग गरेको छ भने हामी के भनेर सिंह हुनु भएन, होइन? उनीहरूले पनि के हेर्नु पर्यो भने मुलुकको वस्तुगत परिस्थिति के हो, जनताले भोगिराखेका दुःख कष्ट के हो, त्यसलाई हेरेर अनि अनुकूल किसिमको निर्णयहरू गर्दै त्यस्ता किसिमको मान्छेहरूलाई प्रश्रय दिएर अगाडि जान सक्यो भनेदेखि त्यति बेठिक छैन भन्ने लाग्छ है।
हजुर, अर्को कुरा सर, जस्तो 2047 सालमा बनेकै संविधान एकदम उत्कृष्ट छ, सर्वोत्कृष्ट छ भनियो ऊ बेला, तर त्यो संविधान काम लागेन, 62-63मा आएर आन्दोलन हुन पुग्यो। अब अहिले 72 सालमा आएको संविधान उत्कृष्ट छ, एकदमै राम्रो छ, संसारले पनि चाहिँ स्वागत गरेको छ भनिरहँदाखेरि अहिले पनि केही चाहिँ बासिटाहरू संविधानको विरोधमा छन् र बाहिरै बसेर उनीहरूले विरोध गरिरहेका छन्। यति हुँदा हुँदै पनि अब हामी राम्रोसँग अगाडि बढ्छौँ, जुन हामीले 33वटा चाहिँ लक्ष्य निर्धारण गरेका छौँ, यी लक्ष्यहरूलाई चाहिँ प्राप्त गर्छौँ, अगाडि बढ्छौँ भनिरहँदा आधार चाहिँ के भनेर फेरि जनताले प्रश्न सोधिरहेका छन्।
अब यसैमा दुईवटा कुरा विचार गर्नुपर्ने हुन्छ। जहिलेसम्म कुर्सीमा बसिन्छ त्यति बेलासम्म मैले स्वर्गै बनाइराखेको छु, विपक्षीहरूको हेर्ने आँखा नै गल्ती हो एउटा। र अनि अर्को के हुन्छ भने वर्तमान जहिले पनि कोक्याउँछ। यसो विचार गर्नुहोस्, तपाईँले सन्तुष्टि लिन सक्नुहुन्न नि त, होइन? नसक्ने भए हुनाले चुई छिरी सानोतिनै गल्ती रहेछ भने त्यसलाई चाहिँ पहाड बनाएर भन्ने चलन हुन्छ। जस्तो यो हिजो पनि थियो, आज पनि छ र भविष्यमा पनि टुङ्गिन्छ जस्तो लाग्दैन। यसैको बिचमा रहेर हाम्रो प्रशासन यन्त्र पनि विकास निर्माणको कुराहरू पनि गइराखेका छन्। र तपाईँले भने एकदम ठिक हो, संविधानमा गर्नुपर्ने सम्पूर्ण कुराहरू सकिसकियो। हिजो मधेस चाहिँ छुट्टै राज्य बनाउनुपर्छ भन्ने मान्छे पनि आएर मेन स्ट्रिममा बसिसकेको छ, अब के बाँकी रह्यो? त्यसो भन्दा भन्दै पनि फेरि अर्को एउटा राजनीतिक दललाई हामीले प्रतिबन्ध लायौँ भनेर सरकारले भनेको छ नि। जुन दर्तै भएको थिएन त्यो दल, त्यसलाई के प्रतिबन्ध लाउने भन्ने कुरो आएर, होइन? यस्तो पनि छ। त्यसो भइहाले वर्तमान कोक्याउँछ, पिँडालु जस्तो कोक्याउँछ भनेको कारण त्यही नै हो, होइन? त्यसबाट विरोधका स्वरहरू आउँछन्, तर त्यसलाई व्यवस्था गर्ने पनि होइन, सम्बोधन गर्दै पनि जाने हो। तर आफूले लिएको लक्ष्यमा अगाडि बढेर जानको निमित्त कोसिस गरियो भने, सकारात्मक सोच साथ अगाडि बढियो भनेदेखि मलाई लाग्छ कुनै पनि कुरो फेरि असम्भव चाहिँ छ जस्तो पनि हुँदैन।
हजुर, जुन 25 वर्ष दीर्घकालीन सोच छ, यो अवधिभित्रमा चाहिँ गरिबी चाहिँ निमिट्यान्न पार्ने भनेको छ सरकारले, यो कतिको सम्भव छ हामी कहाँ?
त्यसभन्दा अगाडि दुईवटा कुराहरू छन् पाटो त्यसमा नि। एउटा चाहिँ अल्पविकसित देशबाट विकासशील देशमा जाने 2022 सम्ममा, है। त्यो भनेको तिनवटा त्यसका चाहिँ सूचकहरू छन्। एउटा ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, अनि अर्को चाहिँ आर्थिक संवेदनशीलता र अनि प्रति व्यक्ति राष्ट्रिय आय। यो तिनटैमा प्रति व्यक्ति राष्ट्रिय आय हामी अलिक कम छौँ। दुईवटा शर्तहरू पास गरेपछि त्यो चाहिँ पुरा हुन्थ्यो, तर सरकारले नै होइन हामी त्यो राष्ट्रिय आय पनि वृद्धि गरौँ अनि त्यसपछि गरौँला भनेर राखिराखेको कुरा छ। त्यो त हुने नै भयो। अब 2030मा गएपछि दिगो आर्थिक विकासको लक्ष्य भनेको छ 2030सम्ममा, है। एक नम्बरमा गरिबी नै छ, तपाईँले गरिबी पनि जोड्नु भएको छ। अब यसमा गरिबी चाहिँ हामीहरूको अहिले चाहिँ 74-75मा 18.34 कति छ भनेर भनिएको छ, त्यसलाई हामी 13मा झार्छौँ यो 5 वर्षे अवधिभित्र। र तपाईँले भने जस्तै 25 वर्षको उसमा गएपछि त शून्यमै झार्छौँ भन्ने छ, होइन? अब त्यसैलाई लिएर कुरा गरौँ। अब गरिबी भनेको के हो? सबभन्दा पहिला आय आम्दानी गर्न सक्ने अवस्था र भयो भने गरिबी पनि हट्न सक्छ होला। त्यस कारणले रोजगारी दिनु पर्यो। रोजगारी दिनलाई प्रधानमन्त्रीको रोजगारी कार्यक्रम भनेको छ। किसानहरूलाई चाहिँ अनुदान दिने, आधुनिकीकरण गर्ने, औद्योगिक क्षेत्रहरूलाई चाहिँ प्रश्रय दिने, वैदेशिक लगानी चाहिँ एकदम बादलबाट घनघोर वर्षा भए जस्तो पैसा लिएर आएर चाहिँ मुलुकमा लगानी गर्ने भनिएछ। यो सबै कुरा हेर्दाखेरि त किन हुँदैन होला भन्नु पनि पऱ्यो नि त। त्यसो भएको हुनाले त्यो। अनि बहुआयामिक गरिबी भनेको छ अर्को एउटा चाहिँ 28% हाराहारीमा छ भनेको छ, 28-29, त्यसलाई चाहिँ 14मा झार्छु भनेको छ। त्यो बहुआयामिक भनेको के भने खालि गरिबी मात्रै भने खाद्यको आधारमा कन्जम्सन भन्छौँ, उपभोक्ताको उपभोगको आधारमा लिने हो। तर बहुआयामिक भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, यो सबै हो। धेरै चरहरू त्यसमा राखिया हुन्छ। हो, यी सबैलाई ध्यान दिँदाखेरि विकास निर्माणको निमित्त यो योजनाले लिएर आएका कुराहरू त्यतैपट्टि लक्षित छन्, होइन? बिना कुनै अवरोध भनौँ न, त्यो न्याङनुङ हुन्छ नि, सत्ता भनेर जहिले पनि के हुन्छ भने त्यो सत्तामा बस्ने मान्छेले चाहिँ आफूले चाहिँ ए सबै काम राम्रो गरेको छु भन्छ, तर त्योभन्दा बाहिर बसेकाले अट्ठा जोकर पार्ने भन्छन्। तपाईँ तास खेल्नुहुन्छ कि हुन्न? सत्ता पल्ट्यो भने के हुन्छ? अट्ठा जोकर पर्छ। हो, त्यो चाहिँ निरन्तर त्यो अन्तर पार्टीबाट नै हुन्छ, बाहिरी प्रतिपक्षबाट नै हुन्छ, र मौका पऱ्यो भने कहिले कहिले त विदेशबाट नै हुँदो रहेछ। इरानको सेनालाई आतङ्कवादी घोषणा गरिदियो अमेरिकाको राष्ट्रपतिले, यस्तो कुरो हुनसक्छ? भेनेजुएलाको आर्मीलाई ल तिमीले चाहिँ अब स्वयं घोषित राष्ट्रपतिलाई चाहिँ समर्थन गर भनिदिए। त्यस कारणले बाह्य शक्ति पनि कहिले कहिले चाहिँ सत्तालाई डिस्टेबलाइज गर्ने तत्त्व हुँदो रहेछ भन्नु खोजेको। त्यस कारणले कुर्सीमा बसेकाहरू चारैतिर हेरेर अनि जनता र देशको निमित्त इमान्दार भएर जानुपर्छ भन्नु खोजेको कारण त्यो हो।
हजुर, यहाँले यी आधार कुराहरू भनिरहँदाखेरि जस्तो अर्थमन्त्रीले नै पनि बचतको दरमा वृद्धि गर्ने त्यो पनि एउटा हाम्रो महत्त्वपूर्ण टुल्स हुनसक्छ भन्नुभएको छ। तर मैले नबुझेको कुरा, बचतको दरमा वृद्धि गर्न त मानिसको आय स्तरमा वृद्धि हुनु पर्यो नि, सँगसँगै मूल्य नियन्त्रणका कुराहरू पनि आउँछन् होइन?
ठिक हो।
त्यसै बचतमा वृद्धि हुँदैन होला, ब्याज दरमा पनि वृद्धि हुनु पर्यो। त्यसका लागि यसरी चाहिँ कसरी मानिसहरूलाई मोटिभेट गर्न सकिन्छ त?
अब यो मूल कुरो अहिले चाहिँ पुँजीगत खर्च भइदिएदेखि मान्छेहरूको हात हातमा पैसा जान्छ, ठेकदारले पाउँछ, व्यापारीले पाउँछ, होइन, अनि कामदारहरूले पनि पाउँछन्, त्यसपछि हुन्थ्यो। तर त्यहीँनिर आएपछि के भन्न थाल्यो भने बजेट परिचालन गर्ने काममा चाहिँ हाम्रो केही कमजोरी छ, त्यसलाई हटाउनुपर्छ भनेर अर्थमन्त्रीले भनिराख्नु भएको जस्तो पनि लाग्छ है।
हो हो
ती सुधारहरू होलान्। अब तपाईँले बचतकै कुरा गरिराख्दाखेरि 100 रुपियाँ हामीले कमाउँछौँ भने 15 रुपियाँभन्दा बचत हुँदो रहेछ है।
हो।
त्यो 85 पैसा रुपियाँ त हामीले खाँदा रहेछौँ, होइन? त्यो खाने पनि के भने आवश्यकता परेर खाने होला। उहाँले भनेको पनि त्यही हो, 15लाई अब हामीले 25 बनायौँ भने 10 बढ्छ, अनि ब्याङ्कमा लगेर राखिन्छ, त्यसले ब्याज दर पनि, ब्याज पनि अलिअलि आर्जन हुन्छ भन्यो। तपाईँले ठिक कुरो निकाल्नु भएको छ। त्यसरी बचत गर्नको लागि त ब्याज पनि त अनुकूल हुनु पऱ्यो नि त। इन्फ्लेसन मूल्यस्फीति 5% छ, ब्याङ्कहरूले चाहिँ 3-4% मात्रै ब्याज दिएछन् भनेदेखि होइन बरु रक्सी नै खाए पनि अरू नै चिज खाए पनि खानै जित दिँदो रहेछ भनेर मान्छेले जान्छ नि त। एउटा कथा छ अर्थशास्त्रमा, एउटा भाइ महाजणाइ निस्केछ, एकजना भाइले बचत गर्नुपर्छ भन्दो रहेछ, अनि यस्तो बढेर गयो इन्फ्लेसन कि त्यो रक्सी खाएकोले सिसीहरू बटुल्दा बटुल्दै एक चाङ भएछ, त्यो रक्सीको बोतल बेच्दाखेरि बरु उसलाई फाइदा भयो, दाजुले चाहिँ बचत गर्नुपर्छ भनेर बस्दाखेरि ऊ चाहिँ घाटामा परेको थियो अरे। त्यस्तो परिस्थिति आयो भनेदेखि अनि बनाना रिपब्लिक भन्छन्, कता कति विपक्षीहरूले चाहिँ नेपाल पनि अब बनाना रिपब्लिक हुन खोज्या हो कि भनेर आरोप लगाउने गरेका छन्। तर यस्तो आधारपत्र आउँदा, त्यत्रो लगानी सम्मेलन हुँदा र सरकारले चाहिँ हामी नेपाली जनतालाई अब चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्दा भन्दै त्यसो गर्नु त फेरि कृतज्ञता पनि हो कि भनेर नै सोच्नुपर्छ।
जुन रूपमा हाम्रा यी लक्ष्यहरू प्राप्त गर्नका लागि हामीलाई लगानीको पनि आवश्यकता छ र केही दिन अगाडि मात्र पनि लगानी सम्मेलन भएको छ, तर हाम्रो देशमा आशय अनुसारको प्रतिबद्धता अनुसारको लगानी भित्रिँदैन अथवा आउन सक्दैन। खासमा कारण के देख्नुहुन्छ यहाँले?
त्यो नीति निर्माता र निर्णयकर्ताहरूले नि जे बोल्छन् त्यो गर्दैनन् कि। मासमा गयो एकदम असल असल कुराहरू गरिदियो कि जनतालाई हित हुने कुराहरू गर्यो, जब व्यवहारमा आइसिदिएपछि अहिले पनि त सम्माननीय प्रधानमन्त्रीजी पछुताउनु भएको छ नि, नेपालमा चिनी उत्पादकहरूले हामीसँग 2 वर्षलाई पुग्ने स्टक छ भनिदिए, अनि मैले त पत्याएर चाहिँ बाहिरबाट आयात गर्ने कुरो रोकिदिएँ, 63 रुपियाँमा भएको चिनी चाहिँ 85 रुपियाँ पुग्यो। मलाई दुःख लागेको छ, उहाँले पनि दुःख त मान्नुभयो, तर नेपाली जनताले त मार खायो नि त्यहाँ त। तपाईँ हामीले पनि त 63 पाइराखेको प्रति किलो चिनी 85 तिर्नु पर्दाखेरि त अहिले तपाईँले भने जस्तो बचत गर्न नसकेर खानै बेस रहेछ भनेर खर्च गर्ने अवस्था आयो नि। त्यो के कारणले? यहाँ कलुषित विचार राख्ने उद्यमी व्यवसायी र दलालहरू अनि त्यस्तामा बग्ने हाम्रो राजनीतिक के अरे निर्णयकर्ताहरू।
त्यसो भएदेखि जनताले नबुझ्ने धेरै कुराहरू हुन्छन् भित्री रूपमा, होइन, निर्णय गर्ने ठाउँमा।
एकदम ठिक हो।
अब यो कुराहरूलाई त सुधार नगरेसम्म त हामीले चाहिँ निर्धारण गरेका आर्थिक वृद्धिका कुराहरू त कसरी आश गर्न सकिएला र फेरि?
यो सुधार कसरी गर्ने भन्दाखेरि मान्छे फेरेर मात्रै हुँदो रहेछ। राजनीतिक व्यवस्था त हामीले फेऱ्यौँ नि, तर त्यसका परिचालकहरू त फेरि जसका उनी आए हिजैका त हुन् नि, होइन? हिजो 46 सालपछि जसले संसदमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूभन्दा त नयाँ त आउनु भएको छैन। त्यसो भएको हुनाले अब उहाँहरूले पनि हामी बदलियौँ भनेर प्रमाणित गरेर देखाउनुपर्छ। त्यसो भयो भने सुरुवात त्यहाँबाट हुन्छ।
काममा देखिनु पर्यो मान्छेले, हामीले मुखले त भनेको धेरै सुनिसक्यौँ।
हो, मुखले त बदलियौँ भन्ने कुरो त जनताले विश्वास गर्नलाई नै कामबाट देखिने हो नि त, होइन? त्यसको निमित्त चीनका प्रधानमन्त्री, भारतका प्रधानमन्त्री चाउ एनलाई र नेहरू जम्मा जम्मी 5 घन्टा सुत्थे अरे। अब हाम्रा प्रधानमन्त्रीहरू त कहिले कहिले मौका पऱ्यो भने सिंहदरबारमै 2-3 घन्टा सुत्दिने, होइन? अनि त्यसपछि कुनै कार्यक्रममा जानु पऱ्यो भने 2-3 घन्टा ढिला गरेर पुगिदिने। हजारजनाले पर्खेर बसेका छन् भने हजारजनाको 3 घन्टाको दरले गर्नुहोस् त 3000 घन्टा त गयो नि त। हो, यस्ता कुराहरूमा सच्याउनु पऱ्यो नि त। मैले के बोलेको छु र मैले के गर्नुपर्ने हो, पब्लिकप्रति म जिम्मेवार छु भनेर देखाउनको लागि त आफू सचिनु पऱ्यो भन्ने भनाइ मेरो हो।
दिपेन्द्र सर, अर्को कुरा जस्तो अब अहिलेको सरकारलाई सर्वसाधारण जनता भनौँ हामीले देख्दाखेरि काम गर्न अप्ठ्यारो छैन होइन, तर काम सोचे अनुसारले हुन सक्दैन। यसमा चाहिँ के कुराले चाहिँ खेलिरहेको छ अथवा के कुराको हाबी देख्नुहुन्छ यहाँले?
यी सबै कुराहरू बाहिर आउँदो रहन्छन्, तर मन्त्रीहरूसँग बसेर कुरा गऱ्यो भने हामीलाई चाहिँ प्रशासन यन्त्रले नै सहयोग गरेन।
देशको प्रशासनिक संयन्त्र यति धेरै कुनियतको छ त त्यसो भए?
त्यसो नहुनुपर्ने हो। मैले सुरुमै भने नि, विश्वास गर्न सकेको र नसकेको कुरा आयो। एकजना मन्त्रीले ल मेरो त्यो ठेकेदारले ठेक्कापट्टा दे भन्यो भने, उसले दिन्न भन्यो भने उसले त वास्तवमा राम्रो काम गरे हो नि त। त्यति बेला मेरो सचिवले मलाई सहयोग गरेन भनेर गुनासो गरिन्छ भने उहाँ वास्तवमा सक्षम नेता होइन भन्छु। अनि अर्कोतिर मन्त्रीले लगाएको कुराहरू मैले सरासर गर्नुपर्छ भनेर लुहुर लुहुर गऱ्यो, पर्सि बिहान नेल र हत्कडी लाउने चाहिँ सचिव त्यसबाट बच्नुपर्छ भन्यो भने उसले पनि नराम्रो काम गरे भन्दा नि
त्यो नेतृत्व तहमा बसिसकेपछि काम गर्न नसक्ने नखोज्ने व्यक्तिलाई पनि त ठेगान लाउन सक्नु पर्यो नि त नेतृत्वले।
त्यो ठिक हो। त्यसो आउँदाखेरि के हुँदो रहेछ भने यो प्रशासन यन्त्र पनि यति राजनीतिक रूपले विभाजित छ नि, कसैले चाहिँ रुखको छायारी लाछन्, कसैले सूर्यको घाम तापेर बसेका छन्। यी सबै कारणले गर्दाखेरि सत्ता परिवर्तन भयो भनेदेखि त्यसमा खलबल आउँदो रहेछ कि, अनि त्यसलाई वास्तवमा बहाना बनाइन्छ। त्यो फेराबदल गर्ने कुराहरू पनि सायद यसै कारणले हुने हो कि। त्यसलाई नल्याउनको लागि सुरुमा त के गर्नु पऱ्यो भने प्रशासन यन्त्र चलाउनेहरूले पहिला विश्वास गरेर हेर्नु पऱ्यो। विश्वासघात भयो भने मात्रै अनि चलाउने कुरामा ट्रान्सपेरेन्ट रूपले, एकदम पारदर्शी रूपले मैले यस कारणले चलाएको हुँ भन्नु पऱ्यो। मैले अघि भने नि, सचिवजीहरूको गुनासो सुन्यो भने मन्त्रीजीहरूले के गर भन्नुहुन्छ, के गर नगर भन्नुहुन्छ, अनि मन्त्रीहरूसँग कुरा गऱ्यो भने प्रशासन त्यसले सहयोग गर्यो। यो त बहाना भन्दा भएन। यो बहाना त हामीले 2007 सालपछिदेखि गर्दै आएका छौँ र यसमा त कतिले PhD गर्ने मौका पनि पाएका छन्। अब त्यतापट्टि ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई नि।
दिपेन्द्र सर, अर्को कुरा जस्तो अब सरकारले अहिले 15औं पञ्चवर्षीय योजना सार्वजनिक गरे सँगसँगै अब बजेटका पनि कुराहरू चल्न थालेका छन् होइन। यहाँले त अब योजना आयोगमा बसेर काम गर्नुभयो, बजेट निर्माणका क्रममा योजना आयोग त्यति धेरै आफ्नो खुसीले इन्भल्भ हुन पाउँदैन, अर्थ मन्त्रालयले चाहिँ एभोइड गरिरहेको हुन्छ कतिपय कुराहरूमा भनेर भर्खरै मात्र हालका उपाध्यक्षले पनि गुनासो गर्नुभएको छ एउटा कार्यक्रममा। यहाँको कार्यकालमा यस्ता अप्ठ्याराहरू कतिको भए?
होइन, हामीले त बजेट ल्याउँछौँ भन्दा सम्माननीय राष्ट्रपतिले पर्दैन। त्यति बेला अघिल्लो साल चाहिँ भरतमोहनले ल्याउनु भएको बजेट थियो, उहाँले ल्याएको बासी बजेटमा काम गर्नुहोस् भन्नुभएको छ हामीलाई, त्यस कारण हामीले त्यो मौका पाएनौँ। तपाईँले भनेको कुरा चाहिँ एकदम ठिक के हो भने व्यक्ति यति हाबी हुँदो रहेछ नि त, जो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भयो र अर्थमन्त्री भयो, त्यसमा दुईवटा घटना छन्। रामशरण महतजी पनि उपाध्यक्ष हुनुभयो र अर्थमन्त्री हुनुभयो, उसमा योजना आयोगमा आउँदाखेरि त्यहीँ हाबी हुनुभयो र अहिले पनि थियोरिटिकली चाहिँ ठिक हो। त्यो बजेट यति ल्याउने भनेर निर्णय कसले गर्छ? अर्थ मन्त्रालयले होइन, स्रोत समिति भन्ने छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष त्यसको चेयरम्यान हुन्छ, अनि अर्थ सचिव पनि त्यसको हुन्छ, उसको चाहिँ नियन्त्रक, अर्थको नियन्त्रक उसको त्यहाँ हुनुहुन्छ, अनि राष्ट्रिय योजना आयोगको सदस्य सचिव पनि त्यहाँ हुनुहुन्छ, होइन, धेरै हुन्छन्। सैद्धान्तिक रूपले त त्यस्तो हो नि त। तर जो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर मन्त्री भयो, अर्थमन्त्री भयो, त्यति बेला भएपछि वास्तवमा त्यो चाहिँ के राष्ट्रिय योजना आयोगको उपाध्यक्ष चाहिँ एउटा पन जस्तो नि, उसको रूपमा मात्रै नि, त्यो रिमोटको उसबाट चाहिँ चल्ने खेल्ने मात्रै हुन्छ भन्ने कुराहरू तपाईँले भर्खरै उहाँले गुनासो गर्नुभयो भन्नुभयो नि, यो देखिएको छ। मैले त दुवैलाई, मन्त्रीजीलाई पनि उपाध्यक्षजीलाई पनि भन्ने गरेको छु है। त्यसो छ। त्यसो भएको कारणले के भने आफ्नो आफ्नो जिम्मेवारी के हो भन्ने कुरामा बस्न सकिएन भने त्यहाँ खलबल सुरु हुन्छ।
हो, यहीँ पनि त अलिकति नेतृत्ववर्गले आफ्नो प्रभुत्व देखायो, आफ्नो हाबीपन देखायो। यसले यो पनि त यी लक्ष्यहरू प्राप्त गर्नलाई असर गर्ने पाटो त रहेछ नि एउटा भन्ने कुरा बुझ्नु पर्यो नि जनताले, होइन?
कति बुझ्ने भन्छु म त। त्योभन्दा नि अगाडि म तपाईँलाई के भन्छु भने विद्युत सम्बन्धी ऐन एउटा ल्याइसकियो भनेको छ, वन सम्बन्धी एउटा ऐन ल्याइसकियो भनेको छ, सार्वजनिक खर्चको व्यवस्था गर्ने कसरी गर्ने भन्ने ऐन ल्याइसकिएको छ। हामी सङ्घीयता भनेका छौँ, त्यहाँ चाहिँ वित्त तथा प्राकृतिक स्रोत साधन समिति भन्ने छ एउटा है, आयोग नै छ, त्यसको अध्यक्ष भर्खर बनाइएको छ, त्यो आयोग चाहिँ पुरा भइसकेको छैन। तर सबै ऐन बनाएर तमतमार भएर बसिदिएपछि त्यो आयोग बनाएर के अर्थ हुन्छ? ऐनले सबै पावर जति लिएर बसिसक्यो। त्यस्तो अवस्थाहरू पनि भएको हुनाले हामी कति इमान्दार छौँ भनेर सोच्नुपर्ने अवस्था नै आएको छ।
हजुर, हस् सर, स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू हामी माझ सेयर गरिदिनु भयो, धन्यवाद सर।
ल, म पनि तपाईँलाई धन्यवाद दिन्छु।
नमस्कार।